होटल तथा रेष्टुरेन्ट व्यवसायी संघ रुपन्देहीले आफ्नो 28औं स्थापना दिवसको अवसरमा 3 दिने रचनात्मक कार्यक्रमको शुभारम्भ गरेको छ। स्थापना दिवसको पहिलो दिन शनिबार संघको सचिवालयमा आयोजित रक्तदान कार्यक्रम मार्फत औपचारिक रूपमा कार्यक्रमको सुरुवात गरेको हो। सामाजिक उत्तरदायित्व र व्यावसायिक एकताको सन्देश दिने उद्देश्यले रक्तदानसहित विभिन्न रचनात्मक कार्यक्रम सञ्चालन गर्न लागेको संघका अध्यक्ष माधव खनालले बताए।
आज हामीले चाहिँ बृहत रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ र व्यवसायी साथीहरूको उल्लेख्य मात्रामा सहभागी हुँदैछ, भइरहेको छ। रक्तदान जीवनदान भन्ने महान उद्देश्यका साथ यो कार्यक्रम सम्पन्न हुँदैछ। यो एउटा सामाजिक कार्य पनि हो। तत्पश्चात चाहिँ हामीले भोलि 14 गते बुटोलको बस पार्क हामी सरसफाइ आयोजनामा जुटिरहेका छौँ। बिहान 7 बजीबाट हामी बुटोलको बस पार्क सरसफाइ आयोजनामा सहभागी हुनेछौँ र हामीले चाहिँ बस पार्क सरसफाइ गर्नेछौँ। त्यसपछि हामीले पर्सि चाहिँ हाम्रो 15 गते 10 बजेबाट हाम्रो चाहिँ साधारण सभा सुरु हुनेछ। हामी उद्योग वाणिज्य सङ्घको हलमा साधारण सभा सम्पन्न गर्नेछौँ। यसरी चाहिँ हामीले सामाजिक कार्यहरूलाई चाहिँ अगाडि सार्दै निरन्तरता दिँदै हाम्रो यो अहिलेको साधारण सभा हामी सम्पन्न गर्न गइरहेका छौँ।
एक कार्यक्रमका बीच रक्तदान कार्यक्रमको संघका अध्यक्ष माधव खनाल, वरिष्ठ उपाध्यक्ष अर्जुन थापा, पर्यटन उपाध्यक्ष रोमाकान्त पाण्डे, प्रथम उपाध्यक्ष थम्मन भण्डारी, महासचिव केशवराज कंडेल, कोषाध्यक्ष अर्जुन पोखरेलले रक्तदातालाई ब्लड ब्याग हस्तान्तरण गरी शुभारम्भ गरे।
हामी कहीँ कतै बिरामी छौँ कि कहीँ कतै हामीलाई असर परिरहेको छ कि भन्ने खालको एउटा परीक्षण पनि हो। र जसले रक्तदान गर्छ ऊ चाहिँ एउटा के भने हार्ट एट्याकदेखि लिएर मुटु रोगका हरेक समस्याबाट ऊ चाहिँ जोगिएर जान सक्छ।
हामीहरूले पर्यटक प्रवर्धनको साथसाथमा सामाजिक कामहरू पनि हामीहरूले गर्दै आएको कुरा यी सामाजिक कामहरूले पक्कै पनि देखाउनेछ।
निरोगिताको प्रमाणका रूपमा रक्तदानलाई मान्न सकिन्छ। विभिन्न समूहको रगत अभाव भइरहेको बेला गरेको रक्तदान महत्त्वपूर्ण र प्रभावकारी मानिएको छ। नेपाल रेडक्रस सोसाइटी रक्तसञ्चार केन्द्र बुटोलको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 40 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक प्रेम भट्टराईले बताए।